समाजको कुरीतिमा व्यङ्ग्य यसले गर्छ, समाजको कुरीतिमा व्यङ्ग्य यसले गर्छ। झुटो बोल्दा मिठो तर सत्य यसले बोल्छ, झुटो बोल्दा मिठो तर सत्य यसले बोल्छ। परिवार समाजको ऐना देखाउँछ, परिवार समाजको ऐना देखाउँछ। विसङ्गति विकृतिको ढाड सेकाउँछ, विसङ्गति विकृतिको ढाड सेकाउँछ। गल्ती यसले गर्ने छैन यसै जाना जान, गल्ती यसले गर्ने छैन यसै जाना जान। यो हो कुशल श्रीमान, यो हो कुशल श्रीमान, यो हो कुशल श्रीमान, यो हो कुशल श्रीमान। कुशल श्रीमान। कुशल श्रीमान।
ए, तिमी त्यो फुर्के साइलाको छोरी सावित्री हो?
असारमा जोत्न ठिक्क पारेको गोरु जसरी हल बाँधेर पो हिँड्या छौ त।
तैँले के भन्दै थिइस् नि अघि?
छोरीको साह्रै याद आयो। छोरीको चिन्ताले रातभरि निदाउन पनि सकिनँ। अनि फोन आयो कि तेरो मोबाइलमा भनेर म तेरो घरतिर जाँदै थिएँ, तँलाई बाटैमै भेटेँ।
छैन, छैन आएको। के गर्थी? हुर्केको छोरी सहर पठाएको छौ, उतैतिर केटाहरूसँग लठारिँदै होला। चिन्ता नगर, बिना बाउको बच्चा बोकेर आउँछ, हजुरबाउ बन्लास्।
कुशल श्रीमान।
दाइ।
हजुर बहिनी।
यहाँ काम पाइन्छ?
खै, हामीलाई थाहा भएन, ठेकेदार साहबलाई सोध्नु न।
ठेकेदार साहब।
किन होला बहिनी?
तपाईँको यो घर बनाउने ठाउँमा काम पाइन्छ कि?
काम त खासै त्यति छैन, अहिले अफ सिजन चलिरहेछ।
मिल्छ भने काम दिनु न दाइ। मैले कति ठाउँमा काम खोजेर आइसकेँ, कहीँ पाएन। यसो मिलाइदिनु न दाइ।
इँटा बालुवा तीन तला माथि बोक्नुपर्छ, सक्छौ त?
सक्छु दाइ, म जस्तो काम पनि गर्छु।
ठिक छ, त्यसो भए भोलिबाट आउनु त।
हुन्छ दाइ, म भोलि बिहानदेखि आउँछु नि।
हुन्छ।
कुशल श्रीमान।
कुन ठाउँमा हो तपाईँको घर बनाउने? दुई तला बनाउने कि साढे दुई तला हो?
ठेकेदार साहब, नमस्ते।
नमस्ते, आइपुग्यौ?
आइपुगेँ।
एकछिन है। ओ कृष्ण भाइ, आऊ त।
हजुर दाइ।
हाम्रो साइटको नयाँ बहिनी हो, काममा लगाइदेऊ त। हेलो, म आएँ, आएँ ल।
बा, रहर हुँदाहुँदै मैले त पढ्न पाइनँ पाइनँ, तर भाइ बहिनीलाई त पढाउनु पर्छ।
हो छोरी, त्यो त मलाई पनि थाहा छ नि, तर पढाउनु पो कसरी?
हेर बा, आमाले नै हामीलाई सानैमा छोडेर गइन्। तिमी पनि आजभन्दा भोलिभन्दा बुढेसकालले छोइसक्यौ। अब म कमाउन सहर जान्छु।
के भनेको छोरी? मेरो हात पाखुरा बलियो छउन्जेल त म दुःख गरिहाल्छु।
ल बहिनी, तिमी बस्ने ठाउँ कोठा यही हो। दुई चार दिनमा म अलि राम्रो खोजिदिउँला। रासन पानी म पसलमा भनिदिएको छ, ल्याएर यहाँ पकाएर खानु है। हाम्रो साइडको नयाँ बहिनी हो, काममा लगाइदेऊ त।
हुन्छ दाइ।
ठेकदार साहब, मलाई एउटा रुम पनि मिलाइदिनु भए हुन्थ्यो।
ए हो, ठिक छ, म व्यवस्था गरिदिउँला नि।
कुशल श्रीमान।
थियो दाइ। त्यसपछि मलाई केही थाहा भएन दाइ।
अब त्यसो भए तिम्रो बस्ने ठेगान छैन। जाउँ त हिँड, आज मेरै घर जाउँ, उतै बसौँला। मेरो बुवा आमा हुनुहुन्छ, साथी हुन्छ तिमीलाई पनि, उहाँहरूलाई पनि साथी हुन्छ है। के भयो बहिनी? के अप्ठ्यारो मान्नु पर्दैन।
अप्ठ्यारो भन्दा नि दाइ, नचिनेको ठाउँ कसरी जानु?
त्यस्तो केही मान्नु पर्दैन बहिनी, मैले तिमीलाई आफ्नै बहिनी सोचेको छु। तिमीले पनि एउटा दाइ सम्झ। चिन्ता नगर, आजदेखि तिमी मेरो फ्यामिलीमा जोइन भयो, एउटै फ्यामिली सम्झ न, हुँदैन?
फेरि तपाईँलाई अप्ठ्यारो पर्ला कि दाइ?
पर्दैन, किन अप्ठ्यारो पर्नु? म सबै कुरा भन्छु नि तिम्रो बारेमा बुवा मम्मीहरूलाई, त्यस्तो अप्ठ्यारो केही नमान। जाउँ ल।
जानु र दाइ?
कस्तो जानु र दाइ भनेको, अझै विश्वास लागेन तिमीलाई? ल जाउँ हिँड, सबै कुरा घरमै गएर गरौँला है।
भीमटाङ्गे भाइ।
हजुर।
बाबुलाई त बाटैमै भेट भयो।
किन र साइनलाई?
बाबु मेरो खेतमा यसो एक दिन कोदाली हल्लाउनु थियो।
होइन, के कोदाली हल्लाउने भन्नुभएको?
रोपाइँ गर्नु थियो, यसो एक दिन मेला आइदिन्छौ कि भनेर।
ए, रोपाइँ पो भन्नुभएको?
हुन त पोहोर परार पनि तिमीहरूले नि गरिराख हौ, यसपालि नि खबर गरौँ कि भनेर।
पोहोर परार पो छोरी थिए र ऊ पनि परमा आउँथे, आफू नि गइन्थ्यो। छोरी पनि सहर पठाइगयो, यो काममा आउँदैन, पैसा दिन नि सक्दैन। ए होस् बरु, यसलाई केही बाना बनाएर भ्याउँदिनँ भनिदिन्छु।
भन्न त भन्नुभयो साइनलाई, भ्याइँदैन होला। त्यो दिन मेरो आफ्नै खेत खन्न आँटेको छु।
ए ल ल बाबु ल। ए सुनिता बहिनीलाई पनि बाटैमा भेट भयो। म तिम्रै घरतिर जान लागेको थिएँ।
किन र साइल दाइ?
पर्सितिर धान रोपाइँ गरौँ कि भनेको, के छ फुर्सद बहिनीको?
त्यो दिन त मैले डाँडा घर काकाको मेला दिइसकेँ नि दाइ।
ए तिमी पनि नभ्याउने भयो, त्यसो भए ठिकै छ नि त।
यसपालिको वर्ष खेती लगाउन साह्रै गाह्रो पर्ला जस्तो छ। मेरो काम गर्न त कोही पनि आउँदैन भन्छन् बा। घरमा काम गर्ने मान्छे हुँदा र नहुँदा यति फरक पर्दो रहेछ। छोरी हुँदा सबै गाउँले मेरै काम गर्न भनेर मरिहत्ते हाल्थे। पैसा दिउँ भने पनि आफ्नो गोजीमा रुप्पे पैसा छैन। छोरी सहर गएको पनि धेरै भइसक्यो, केही खबर पाउन सकेको छैन। खेती बाँझै होला जस्तो छ।
न्याउरो मुख लाएर एक सुरुमा कता हिँड्या हो साइल दाइ?
कता हुनु नि बहिनी, धान रोपौँ कि भनेर खेताला भन्न जान लागेको, तिमीलाई बाटैमै भेट भयो।
कुशल श्रीमान।
कहिले हो र दाइ तपाईँको रोपाइँ?
कहिले हुनु नि बहिनी, पर्सितिर रोप्ने विचार गरेको।
पर्सि त भ्याउँदिनँ होला दाइ, अन्तै मेला दिइसकेको छु मैले त।
ल त ल बहिनी, त्यसो भए।
ल दाइ। मेला जान हतार भए बेलामा फुर्के साइलाले बाटैमा अलमल्लाएर। सुनिता।
हजुर, किन ढिला गर्नुभयो दिदी?
फुर्के दाइले पर्सि रोपाइँमा आऊ भन्दै थियो, मैले त भ्याउँदिनँ भन्ने बहिनी।
मलाई नि भन्दै थिए, भ्याउँदिनँ भन्दै मैले पनि।
पहिला पो छोरी थियो मेलामा आउँथे, अहिले त छोरी छैन, फुर्केले काम गर्दैन।
जाउँ जाउँ दिदी।
कुशलकी आमा, ए कुशलकी आमा, कुशलकी आमा, ए यिनी त यहाँ पो त रहेछ। के गर्न लाग्यो कुशलकी आमा तिमी?
ए म धरहरा चढेर टुँडी खेल हेर्दै भद्रकालीको दर्शन गर्दैछु।
होइन, के कुरा गरेकी तिमीले? लुगा धोइरहेछौ, धराला चढेर भद्रकालीको दर्शन गरे भन्छौ।
देख्नु त भएर छ नि, देखि देखि के बुझ पचाएर सोध्नु भएको? आफूलाई यहाँ कति गाह्रो भइरहेछ।
तिमीलाई गाह्रो भएको मलाई कसरी थाहा हुन्छ त भनेर भन्नु पर्यो नि तिमीले, मलाई गाह्रो भयो भनेर।
यो लुगा फुकालेर ल्याउनु, यहाँ धुनु पर्यो।
आज बिहान मात्रै अफिस जान लाएको लुगा कहाँ धुने, पछि धोए नि हुन्छ।
अहिले धोयो नि मैले धुने हो, पछि धोयो नि मैले धुने हो। जानु गएर फुकालेर ल्याउनु।
ल ल, तिमीलाई पछि धोए नि हुन्छ भनेको, ल ल्याइदिएछ त हौ। तिमीलाई भोक लाग्यो होला, म खाजा बनाउन जान्छु नि त है।
नबनाएर कसले बनाउँछ त?
कुशल।
कुशल खोइ त,
बिहानदेखि हिँडेको यति बेलासम्म आएको छैन।
कहाँ गयो होला त्यो? यस्तो कोरोनाको बेला कहाँ गएको होला?
होइन, के भएको यो तपाईँलाई? भर्खर बिरामीबाट उठे जस्तो ढुस्स दारी राखेर।
तिमीलाई त्यस्तो लाग्यो यो दारीले?
होइन, के गर्नुभयो यस्तो? हामी कहाँ छौँ थाहा छ? कौसीमा छौँ, कोठामा होइन।
ए हो त है, हामी कौसीमा पो त छौँ। खुसी बाँकी भयो नि,
के बाँकी छ थाहा छैन मलाई।
यो कौसीमा हुन बाँकी।
तपाईँसँग कुरा गर्नु कसले सक्छ र? कुशल आउने बेला भयो। ल म गएँ। आमा।